अब मनबाट पूजा हुन्छ, हामी भर भाकल मनबाट गर्छौँ नि। त्यसो भए भने अब यहाँ शास्त्र विधि विधानको कुरा पनि छैन त्यहाँ, यहाँ धामीले फलाक्ने हो त्यहाँ। अरूले गर्दा ल परमेश्वर चाहिँ मलाई रक्षा गरिदियो, यो मेरो मनोकामना यी पुरा हुन् भनेर भन्ने मात्रै हो नि त। पेलेर ठेलेर त बजाउनै पाइँदैन, त्यहाँ त देवीले पनि दिँदैन हौ। त्यो त अब केही गरेर त हुनेवाला छैन, त्यो खारिजी गर्नुपर्छ सकिएको त्यसलाई अब वार्षिक कुरा। तर घन्टेश्वर, शङ्खेश्वर, परेश्वर, छाङ्गेश्वर, ओडारेश्वर, बानेश्वर, कोटेश्वर, ज्ञानेश्वर, अरुणेश्वर, वर्णेश्वर, विराटेश्वर, घट्टेश्वर, घाटेश्वर, मसानेश्वर, भस्मेश्वर, खरानेश्वर, पिसाचेश्वर, झङ्केश्वर, कामेश्वर, काफ्लेश्वर, झङ्केश्वर, कामेश्वर, काफ्लेश्वर, भीमेश्वर, अब तपाईँको चाहिँ ध्रुवेश्वर, लटेश्वर, जटेश्वर र तपाईँको चाहिँ यज्ञेश्वर, त्रिकोणेश्वर, मुक्तेश्वर भनेर चाहिँ हामीले चाहिँ 64 शिवजी पितृका नाउँमा शिवजीलाई पूजा गर्छौँ। त्यसै गरी यिनलाई फेरि नाथ भनेर चाहिँ हामीले शक्ति प्राप्त गरेका छौँ। मायानाथ, छायानाथ, शेखरनाथ, खेचरनाथ, तुङ्गनाथ, रुद्रनाथ, ठाकुरनाथ, चन्दननाथ, लटीनाथ, हट्टीनाथ, जटीनाथ, पशुपतिनाथ, गोरखनाथ, वैद्यनाथ, केदारनाथ, रङ्गनाथ, वज्रनाथ, भोलानाथ, सूर्यनाथ, चन्द्रनाथ, तारानाथ, शङ्करनाथ, जगतनाथ, विश्वनाथ भनेर शिवजीको र चाहिँ देवीको यसरी हामीले चाहिँ पूजा आजा गर्छौँ। हामी मस्टो धर्मका मस्टो पुजारी मान्छे हौँ। यो प्राकृतिक धामी झाँक्रीबाट चल्ने देशमा कहाँबाट चाहिँ बाहिरबाट आएर अरू देउताको नाउँ गरे, अब सबै देउता बाहिर। यहाँ त चाहिँ तपाईँको यहाँ त के थियो अघि हामीले भन्दाखेरि भनेदेखि त यहाँको यो भूमिमा त तपाईँको चाहिँ सारा देवी देउतीलाई फलाकेर हामी दुधकुण्डदेखि मान्थ्यौँ। दुधकुण्ड, जलकुण्ड, थलकुण्ड, महाकुण्ड, पद्मकुण्ड, घण्टकुण्ड, शङ्खकुण्ड, इन्द्रकुण्ड, वायुकुण्ड, सूर्यकुण्ड, अग्निकुण्ड, ज्वालाकुण्ड, देवकुण्ड, दानवकुण्ड, मुक्तिकुण्ड, मोक्षकुण्ड, तपाईँको चाहिँ दामोदर कुण्ड, गोसाई कुण्ड, सुरमा सरोवर कुण्ड, राक्षस कुण्ड, साल्पा कुण्ड, सभा कुण्ड, पाँच पोखरी कुण्ड र कुण्डका महाकुण्ड चाहिँ मानसरोवर कुण्ड भएर हामी पूजा गर्थ्यौँ। अब त्यो सबै चाहिँ अहिले अन्तर्राष्ट्रियका देउता ल्याएर चाहिँ हाम्रा चाहिँ पछि परे। यो प्रकृति पूजा हो। यहाँ खोलाको, नदीको, कुण्डको, पोखरीको, बाटो घाटो, वन जङ्गल, अब डाँडा भिर पाखा, खेत बारी, भन्ज्याङ, चौतारी र चाहिँ सूर्य चन्द्र तारा पृथ्वीको पूजा गर्ने ठाउँमा कहाँबाट कसले के ल्यायो, कता घुसायो, कोही पश्चिमा देउता, कोही दक्षिणे देउता, कोही कताका देउता आएर चाहिँ हामीलाई पछि पारेको।
होइन, कुण्ड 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 पानी मुन्ड मुन्ड बुद्धि भन्छ नि त गुरु।
तर अब तपाईँको चाहिँ यहाँ चाहिँ हामीले चाहिँ यहाँ हाम्रो चाहिँ यो बागमतीतिर बागमती, विष्णुमती, चनमती, मनमती, रुद्रवती, शाली नदी, कर्मनाशा, गङ्गा, यमुना, सिन्धु, सरस्वती, अलकानन्द, कावेरी, मन्दाकिनी, गोदावरी, नर्मदा, भागीरथी, सरयू नदी, गौमुखी, रामगङ्गा, ब्रह्मपुत्र, सप्तकौशिकी, अरुण, वरुण, तमर, दुधकोशी, सुनकोशी, भोटेकोशी, तामाकोशी, लिखु, इन्द्रावती, कालीगण्डकी, सेती गण्डकी, बुढी गण्डकी, त्रिशुली, मर्स्याङ्दी, सेती भेरी, महाकाली। अब हामी चाहिँ यसरी चाहिँ सेरोफेरो घुम्दै चाहिँ तपाईँ चारखोलमाई हुँदै चारखोलमा चाहिँ मेवा, अब त्यहाँ चाहिँ हेवा फेवा, इन्द्रावती, कावेरी, फावा खोला भनेको, फावा खोला भनेको चाहिँ माथि चाहिँ पाथिबाट झर्ने फावा खोला, मेवा मैया हुँदै चाहिँ तपाईँको चाहिँ सभा खोला, शङ्खुवा खोला, अनि इर्खुवा, चिर्खुवा, पिलुवा, साप्सु, अब ताप खोला, रेवा रेणुका, रावा खोला, लिरिङ खोला, हुङ्गा इङ्खु, सोलु खोला, मस्तो मस्तो मुन्दुम सेरो फेरो भनेर हामीले पूजा आजा गरेको। अब अहिले कहाँ कहाँ देउता ल्याए, कहाँ कहाँ के गरे, हाम्रा देउतालाई पछि पार्न खोजे। अब चराचर विश्व ब्रह्माण्डकी मालिक चाहिँ यी चाहिँ पाथिभरा माई हुन्। यहाँ अब चाहिँ जिस्क्याए अनिष्ट हुन सक्छ। हामीले पनि त्यहाँ बसेर ध्यान गरेर 52 सालमा त्यहाँ बसेर ध्यान गरेर ताप्लेजुङमा जागिर खाँदाखेरि भगवान्को जो भक्ति, जो भगवान्को जो शक्तिले चाहिँ आजसम्म हामी पनि बाँच्यौँ। अब यहाँ चाहिँ विघ्न बाधा पुर्याए, अब राज्यमा बस्ने मान्छेले विघ्न बाधा पुर्याए भने अरू अनिष्ट हुन सक्छ।
होइन, पहिला पनि अनिष्ट भयो भन्ने कुराहरू छ नि।
होइन, अनिष्ट भयो पहिलेका कुरा त अब मान्छेलाई चट्याङ हाल्ने मारे, कतिलाई मारे, अब त्यहाँ चाहिँ अब अरूका बत्याइ नगरौँ होइन।
पहिला के के भएको थियो भन्नुहोस् त ठ्याक्कै।
अब त्यहाँ हामीसँगै पनि जाने मान्छे चाहिँ अलिकति अगाडि जाने मान्छेले पनि अब उसले दुष्कर्म नराम्रो काम गरे बापत चाहिँ झापाबाट गएका एक दम्पति मतलब नातादार नाताबेरमा नराम्रो काम गरे बापत चट्याङ हान्ने पनि मरे। त्यहाँ चाहिँ साक्ष्यकार यो धरतीमा देवी छन् भने तिनी हुन् यो धरतीमा। अब यो होइन, त्यो त अगाडि भएको, त्यहाँ चाहिँ चट्याङ हानेर सिडी साहब सहितलाई चाहिँ त्यहाँ चाहिँ विघ्न बाधा पुर्यायो भन्थे।
होइन, त्यहाँ सिडिओ साहबहरूलाई पनि अनिष्ट भएको।
तर म मेरो पालामा हामी त्यहाँ बस्दा चाहिँ होइन, त्योभन्दा अगाडि अब त्यो त त्यहाँ त विघ्न बाधा पुर्याएपछि त्यहाँ चाहिँ भगवान्को आराधना नगरिकन, बल नमागिकन, अब आयरी भाइरी अङ्गरी भङ्गरी, अब तपाईँको चाहिँ थान मान भर भाकाल पर पुकार नगरिकन त्यहाँ प्रवेश गरेर त्यहाँ जताभावी काम गरे।
होइन, धेरै हेलिकप्टरहरू खसेको, प्लेन गरेको।
अरूलाई पनि नराम्रो हुनसक्छ।
होइन, अहिले पनि चाहिँ नि केबलकार बनाउनेहरू कोही चाहिँ नि भकाभक ढल्न थाले, बिराम हुन थाले भन्ने कुरोहरू आयो यहाँनिर।
होइन, अहिले चाहिँ अब त्यस्तो मैले चाहिँ सुनेको छैन, नभएको कुरा मैले गर्नु हुँदैन अघि। अब यो चाहिँ तपाईँको चाहिँ के छ भने धामी झाँक्री तन्त्र मन्त्र टुनामुना छेद भेद गाना गोला हात गोडा अङ्ग शरीर शिर शरीर दुख्ने घोट्ने पोल्ने, अब तपाईँको चाहिँ के अरे मन चित्त आत्मा उडाउने डुलाउने घुमाउने, सपना विपना चेतनामा आउने देखा पर्ने छक्याउने झुक्याउने, अब तपाईँको चाहिँ काला मसान सेता मसान, काला जादु सेता जादु, एको वीर सेतो वीर कालो वीर, अब मसान वीर मसान, लागो लगनी दोसो दोसली हेरो चोखाली, अब भूत आत्मा प्रेत आत्मा पिशाच आत्मा मुर्कुटा मुर्कुटी छौडा छौडी बोक्सा बोक्सी, यो भएको देवी देवराली सिन्ने भूमि सिद्ध सिकारी नाग नगिनी ठाक्री ठाक्री डङ्किनी शङ्कनी भूत पर पिशाच वायु छौडा बोक्सी डाइना बेताल भैरव कुष्मान एकचेक गन्धर्व किन्नर दैत्य मसान वीरवसन राक्षस ब्रह्मार्षि अन्तरिक्ष बलावती पृथ्वी बलावती संसारी माई बसन्त माला भूत भाएर उडुवा वायु ग्राम देवता इष्ट देवता झाँक्री वन झाँक्री सुन झाँक्री लट्टे झाँक्री हिठे झाँक्री डाँडे झाँक्री भूत वीरभूत छाँगे भूत वनभूत राके भूत राक्षस ब्रह्मराक्षस जलधनुवा देवदानव दैत्य मानव पशुपक्षी प्राणी जगत
होइन
भूमिराजा नागराजा जलराजा वनराजा सिद्ध राजा सिकारी राजा उल्का राजा भूत राजा झाँक्री राजा मसान राजा राजाका महाराजा ब्रह्माण्डका राजा भनेर हामीले यहाँ फलाकेर यहाँ
होइन, पाथिभरा देवीलाई तपाईँले फलाकिदिनुहोस्। अहिले चाहिँ त्यहाँ देवीमा अशान्ति छ।
होइन पाथिभरा देवीलाई हामीले फलाकिराखेका छौँ।
होइन, तपाईँले फलाक्नुहोस् तपाईँको मुन्दुमबाट, तपाईँको उबाट।
पाथिभरा देवी देशमा शान्ति होस्। अब यहाँ यो चाहिँ मान्छेलाई जान इच्छा जान इच्छा छ हिँडेर जान्छ अथवा चाहिँ बोकिएर जान्छ, भगवान्को भक्त गर्न सबैले पाउँछ, त्यसमा कुरो केही भएन। तर त्यहाँको धार्मिक स्थितिलाई त्यहाँका चाहिँ यो मुलुक चाहिँ बहुजात बहुभाषा बहुधर्म भएको देशमा चाहिँ अब त्यहाँका बासिन्दालाई लिम्बूको त्यो अब पवित्र भूमि पनि हो, लिम्बूको इतिहासको सुरु भनौँ, अब तपाईँको चाहिँ सृष्टिको पहिलो फक्तालुङ ताप्लेजुङको फक्तालुङ कुम्भकर्णको फेदी भनेर चाहिँ हामीले देउता बोलाउँदाखेरि अब तपाईँको चाहिँ यो ताप्लेजुङको कुम्भकर्ण हिमालको फेदको फक्ताङलुङ भन्ने ठाउँमा लिम्बूको उत्पत्ति भयो। अब लिम्बू एकचोटि अब लिम्बूको अब सृष्टिको पहिलो भनौँ, इतिहासको सुरु भनौँ, सभ्यताको पहिलो भनौँ, त्यही भूमि हो।
होइन, त्यो देउता बोलाइदिनुहोस् एकचोटि बोलाइदिनुहोस् न तपाईँको उमा।
त्यहाँका लिम्बूलाई बेखुसी पारेर तिनीहरूलाई चित्त दुखाएर मन दुखाएर उनीहरूको चाहिँ पवित्र स्थललाई नोक्सान पारेर गर्न मिल्दैन। त्यहाँ भगवान्लाई अरू मान्छेलाई त्यो चोखो रहन दिनुहुन्न। भगवान्को शक्ति त्यहाँ ठुलो शक्ति छ। यो धरतीमा चाहिँ भएको भगवान् यो चराचर विश्व ब्रह्माण्डमा चराचर यो ब्रह्माण्डको चाहिँ मालिक जननी मालिक देवादिदेव महादेवी भनेको उनै मात्रै हुन्, पाथिभरा माई हुन्। पाथिभरा माईलाई जिस्यायो भने अनिष्ट पनि हुनसक्छ,
होइन, तपाईँले माटो छोएर भन्नुहोस् है सबै कुरा।
होइन अनिष्ट हुनसक्छ। माटो त के म भगवान्कै भक्त मान्छे हो, देवीकै भक्ति मान्छे हुँ म। देवी नै पुकारेर गएर म देवीकै चाहिँ पूजा आराधना नगरिकन म खानै खान्न त। अनि
होइन, तपाईँ 52 सालतिर पाथिभरा मन्दिरमा पहिलोचोटि जाँदा मकुमलुङ क्षेत्रमा जाँदा कस्तो थियो त्यहाँको अवस्था?
होइन त्यहाँ होइन, म त्यतिखेर पाथिभरा मुगुलुङ क्षेत्रमा जाँदाखेरि म त्यहाँबाट 9 बजे हिँडेर 2 बजे पुगेको। त्यतिखेर जवानी थिएँ, शक्तिशाली थिएँ, एकदम तागत थियो। अलिकता चिउरा र एउटा तुमलेटमा पानी बोकेर एउटा झोला बोकेर गएको। त्यहाँ 2 बजे दर्शन गर्दा त्यहाँ सिर्फ ढुङ्गो थियो, त्रिशुलहरू थिए, घन्टाहरू थिए। तल्लो फेदीदेखि मान्छेले धागोले चाहिँ धागो बाँड्दै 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 लगेर चाहिँ उहाँ त्यो ढुङ्गासम्म पुर्याएको थियो। काहीँ घरहरू थिएनन्। अब त्यहाँ अरू त्यस्तो चार हात भएका देवीहरू पनि थिएनन्, कुनै त्रिशुलहरू पनि थिएनन्, गेरु वस्त्र लगाएका मान्छे पनि थिएनन्। अब त्यहाँ सेतम्बर वस्त्र भएका लिम्बूहरू जान्थे र आफ्नो धर्म छोडेर सबैले गेरु वस्त्र लाउन थाले। यो विदेशी वस्त्रले छेपो देवी देव।
होइन, यो कहिलेबाट यस्तो आयो यहाँनिर विकृति?
अब यो फेरि कहिले आएछ त्यतिखेर जाँदाखेरि मैले भगवान्सँग बलसल मागेर त्यसपछि आएर तल देउराली भन्ने ठाउँमा चाहिँ दुईवटा साना साना पसल थियो, त्यहाँ आएर बास बसेको। अब गोठामा त्यहाँ गोठ थियो, गोठपट्टि बसेँ। त्यो घरमा त मान्छे टन्न भएर गोठपट्टि म बसेँ, नभए मान्छेको बस्ती काहीँ पनि थिएन। त्यस्तो ठाउँमा त्यस्तो पवित्र एकदम कैलाशभन्दा पनि उत्तम देवादिदेव महादेवी बस्ने ठाउँ थियो। त्योभन्दा पवित्र ठाउँ, तीभन्दा ठुला देवी यो चराचर जगत विश्व ब्रह्माण्डमा, यो हिमवत खण्डमा यो सृष्टिकर्ता भनेकै उनी हुन्, जगत जननी माता भनेको पनि उनी हुन्। अब त्यो ठाउँमा विघ्न बाधा पुर्याउनु हुँदैन। त्यसो भएको कारणले अहिले यो सरकारमा बस्ने मान्छेलाई पनि सद्बुद्धि आओस्, भगवान्लाई नजिस्काओस्, त्यहाँ विघ्न बाधा नपरोस्।
होइन, अहिले त सबै
अरू एउटा व्यक्तिले गर्दा अरू मान्छेलाई पनि विघ्न बाधा हुन पर्ने भएकाले त्यो सरकारलाई पनि मेरो विनम्र अनुरोध छ।
होइन, त्यहाँ अनिष्ट हुन्छ, त्यहाँ चलायो भने केबलकार बनायो भने अनिष्ट हुन्छ?
अनिष्ट हुन्छ, त्यो अनिष्ट त भइहाल्छ नि, किन त्यस्तो गर्नै हुँदैन। त्यो त चाहिँ पवित्र भूमि, त्यहाँ चाहिँ त्यहाँको मुन्दुम जगाउनुपर्छ। मुन्दुमबाट मात्रै अब त्यहाँ देवी देवतालाई खुसी पारेर के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, हामीले त्यहाँ यसरी जान सकेनौँ, आउन सकेनौँ। त्यहाँका चाहिँ मुन्दुम धामीहरू हुन्छन् फेदङ्ग फुलाक्ने। अब त्यो मुन्दुम होइन, फलाक्नु त म फलाक्छु होइन, यो सनातन यहाँ सुन्नु, त्यहाँदेखि चाहिँ यहाँ सुन्नु, यहाँ सुन्नु न, यो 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 सुन्नु न, यो के छ भनेदेखि चाहिँ नि त्यहाँका परापूर्वकालदेखि मानिआएको पुस्तेनी परम्परालाई त्यहाँकै मुन्दुमी अब यो तपाईँको चाहिँ फेदङ्गाबाट अब त्यसमा चाहिँ बिजुवाबाट गर्नुपर्छ।
होइन, तपाईँ पनि फलाक्नुहुन्छ नि त त्यहाँको चाहिँ, त्यहाँको पाथिभरा देवीलाई, मुकुमलुङलाई, कुम्भकर्णलाई फलाकिदिनुहोस् त एकचोटि, फलाकेर ल्याउनुहोस् त सबै, अरुण काबेली सबै फलाकेर ल्याउनुहोस् त, अनि मान्छौँ हामी तपाईँको।
कुरा बुझ्नुभयो त? जस्तो हामीले कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यहाँ अब या त चाहिँ अब देवीको पनि ठुलो महिमा बढ छ। अब हटाई राजा, मठाई राजा, कुलै राजा, पितृ राजा, भूमि राजा, भूमि राजा, जल राजा, बनै राजा, मष्टोपुरी, केदारपुरी, एमापुरी, सोह्रै सय सिंह राजा, सोह्रै सय सिंह रानी। अब यहाँ किराँतीबाट आउँछ, त्यसपछि थाहा छ किराँतीको सुम्नीमा, सुम्नीमा, चिनीमा, खियामा, तयामा, सिकुरानीमा भन्दै आउँछ क्या, त्यसरी आउँछ। त्यहाँ त अब हामीले भन्दा उनीहरूले चाहिँ बोलाउनु पर्यो होइन। अनि त्यसो भए त सिसाकोटी महादेव, सुनकोटी महादेव, कुलकोटी महादेव, कुलकोटी महादेव, सूर्यकोटी चन्द्रकोटी महादेव भनेर त्यसरी ल्याउनुपर्छ।
होइन, मुकुमलुङबाट डुल्दै आयो खेल्दै आयो भनेर भन्छ नि त्यो पनि
सेरोफेरो म आउँछ, खेल्दै आउने, डुल्दै आउने, कन्तमूल खाँदै आउने, हिमवतबाट आउने, त्यसको अब अहिले त्यसको मुन्दुम बोलाएर मात्रै गर्नु, त्यसरी चाहिँ अब जताततै फलाक्नु भएन।
हो, त्यो पनि त्यो
यसको पनि नीति छ, नियम छ, विधि छ, पद्धति छ, प्रक्रिया छ। अब देवी देवतालाई त्यसै फलाक्नु हुँदैन।
होइन, कसरी फलाक्नुहुन्छ त्यो?
त्यहाँ दियो राख्ने हो कि कलक राख्ने, फुल राख्ने कि अक्षता राख्ने कि धुप राख्ने कि दीप राख्ने, त्यस्ता कुरा हुन्छन्। फुल तितेपाती, फुल, अक्षता, धुप, दीप अनि फल भए नभए बनाउने चिज बनाएको परिकार खाँदैन। त्यस्तो चिजहरू टालेर अब आयरी भायरी अङ्गेरी भङ्गेरी थान मान भर भाकल पर पुकार बोल कबोल बिन्ती भाउ छ भनेर बक्साउनु पर्छ। त्यसै बाटाघाटामा जहाँसुकै जेसुकै पाए फलाक्दाखेरि देउता पनि त रिसाउँछ नि, रिसाउँदैन मान्छे त रिसाउँछ, देउता रिसाउँदैन। त्यसो अब मुकुलुमको बारेमा हामी त बिहान चाहिँ मुकुलुम पाथिभरा माईलाई बक्साएर मात्रै अब हामी चाहिँ पूजाआजा गरेर नुहाइधुवाइ गरेर उहाँको चाहिँ स्मरण गरेपछि मात्रै हामी खाना खान्छौँ।
पाथिभरा माता रिसाउनुहुन्छ मुकुलुङमा माई? हजुर, होइन, अब केबलकार बनाउने विषयमा अहिले वार्ता भइरहेछ सरकारसँग।
त्यसो भएकोले अब केबलकार त बनाउनै हुँदैन। वार्ता अब यो वार्ता सार्ता कुरा त्यत्तिकै छोडिदियो। अब पर्सि आउने वार्तामा जानुपर्छ, हामीले यो हुँदैन भन्नुपर्छ उनीहरूले सकिगयो। किनभने उनीहरूको चाहिँ उनीहरूका पुर्खाले फाँडेको भूमि हो, उनीहरूका पुर्खाले मुकुलुम देवी पत्तो लगाएको भूमि हो, उनीहरूका पुर्खाले मानिआएको।
होइन, 27 गतेसम्मलाई रोक्यो भन्ने कुरो आयो नि त।
हाम्रा खस बाहुनहरू भनेको त अहिले 1831मा लिएको, अहिले कति वर्ष, 1850 वर्ष, 50 वर्ष मात्रै हुँदैछ। 250 वर्षको इतिहास मात्रै हाम्रो हुँदैछ। उनीहरूको त चाहिँ यो सृष्टिका सुरुदेखि ती लिम्बू उत्पत्ति भयो भन्छ। यता चाहिँ तपाईँको चाहिँ राईहरू हाम्रो चाहिँ साल्पा सिलिचुङमै भन्छ। अब ल हेर्नुहोस् है, साल्पा सिलिचुङ बस्दै आयौँ भन्छ। अब तपाईँलाई मैले अघि भन्न, ए चाहिँ दुधकुण्ड, जलकुण्ड, थलकुण्ड, महाकुण्ड, पद्मकुण्ड, घण्टकुण्ड, शङ्खकुण्ड, इन्द्रकुण्ड, वायुकुण्ड, सूर्यकुण्ड, अग्निकुण्ड, ज्वालाकुण्ड, देवकुण्ड, दानवकुण्ड, मानवकुण्ड, मुक्तिकुण्ड, मोक्षकुण्ड, सिद्धिकुण्ड। अब सुरुमा सर्व यो हाम्रो खसली बजार सुरुमा सर्वर कुण्ड, गोसाई कुण्ड, दामोदर कुण्ड, साल्पा कुण्ड, सभा कुण्ड, पाँच पोखरी कुण्ड, अनि कुण्डका राक्षस कुण्ड, कुण्डका महाकुण्ड, मानसरोवर कुण्ड भनेर हाम्रो यही भूमिको सेरोफेरोमा काहीँ बाहिरको देवी देवता ल्याउनु पर्दैन। यहाँको रक्षा गर्ने, हामीलाई रक्षा गर्ने यहीँको देवी हो, बाहिरको देवी देवता मानेर हुँदैन। यहाँकोले विघ्न बाधा अर्चन पुर्याउने यहाँकोले भर भाकार पर पुकार सबैलाई यी गरेर हेलमेल सबै। अब तपाईँको त रोग व्याध दुःख कष्ट डर त्रास आपद विपद दैवी घटना प्रकोप अब प्राकृतिक घटना यी सबै चाहिने तपाईँको घरद्वार वंश परम्परा तपाईँको चौपाया दौपायाको जम्मैको रक्षा गर्ने यहाँको भगवान् हो। त्यसो कारणले बाहिरको कुरा गर्नु होइन। यहाँ हामीले चाहिँ त्यहाँ लिम्बूको मुन्दुमबाट लिम्बूहरूले हुन्छ नभनेसम्म त्यहाँ जबरजस्ती केही पनि गर्नु हुँदैन।
उनीहरूका पिता पुर्खाले पुस्तैनी चलिआएको, पुस्तैनी परम्परा हो, पिता पुर्खाले मानिआएको हो। अब त्यहाँ गएर हस्तक्षेप गर्नु राम्रो कुरो होइन। सरकारको पनि सद्बुद्धि आओस् र चाहिँ त्यहाँ चाहिँ अब तपाईँको चाहिँ एउटा सौहार्दपूर्ण वातावरणले अब त्यहाँ चाहिँ 4000 देवी पनि त्यहाँ त शिला ढुङ्गो पुजेको हो नि, शक्ति त ढुङ्गामा थियो नि त, शिलामा हो नि त। हाम्रा जुनसुकै पनि देवीहरू शिलामा चाहिँ शिला उत्पत्ति हुन्छ, हाम्रो मूर्तिमा पूजा हुँदैन, चित्रमा पूजा हुँदैन, हाम्रो त मनको चरित्रबाट पूजा हुन्छ। अब मनबाट पूजा हुन्छ, हामी भर भाकल मनबाट गर्छौँ नि। त्यसो भए भने अब यहाँ शास्त्र विधि विधानको कुरा पनि छैन त्यहाँ, यहाँ धामीले फलाक्ने हो त्यहाँ, अरूले गर्दा ल परमेश्वर चाहिँ मलाई रक्षा गरिदियो, यो मेरो मनोकामना यी पुरा हुन् भनेर भन्ने मात्रै हो नि त। भगवान् मेरो मनोकामना चाहिँ हे पाथिभरा माई भनेर चाहिँ हामीले चाहिँ भर भाकल पर पुकार गरेर म यस्तो गर्छु, मेरो यो काम पुरा भयो भनेर चाहिँ भगवान्को हामीले पाथिभरा माईको भाकल गर्ने हो। त्यसरी अब त्यहाँको विधि विधान अनुसार चाहिँ धामीले फलाक्ने हो, त्यस्तो छ नि त। त्यसो भएको उहाँले
होइन, तपाईँको पनि भाकलहरू त्यहाँ पुरा भएको, तपाईँको मनोकाङ्क्षा पुरा भएको,
मेरो त अहिलेसम्म अब मैले भनौँ न, अब अहिले कति वर्ष भयो त, अब 52 सालमा गएको, 52 सालदेखि 74मा गएँ, मेरो त सबै अहिलेसम्म त्यो पाथिभरा माईले गर्दाखेरि मलाई रोग व्याध दुःख कष्ट डर तथा आपद विपद सबै हरण भएको छ मलाई,
तपाईँको सबै मनोकाङ्क्षा पुरा भयो।
मेरो त पुरा भएको छ। त्यहाँभन्दा ठुलो चाहिँ जगत जननी माता उनी भन्छु म त।
74 सालमा पुग्दाखेरि 52 सालमा पुगेर 74 सालमा पुग्दा के फरक पाउनुभयो त्यहाँनिर
फरक पाइयो नि। अब त्यहाँ चाहिँ बजार जस्तै भइसकेको, धेरैवटा घर बनिसकेको होइन। अब त्यहाँ चाहिँ के अरे अब सारा मूर्तिहरू चाहिँ गरेको, गेरु वस्त्र लगाएका लिम्बूहरू पनि चाहिँ हवन गर्न थालेका। अब त्यहाँ हवन गर्ने हाम्रो त देवीलाई त चाहिँ हामी धुप दिने, फुल दिने, अक्षता दिने, अब फुल पाती अक्षता धुप दीप दिएर कलश थापेर अनि हामीले चाहिँ भर भाका र पर पुकार बोल कबोल बिन्ती भाउ छ है भनेर चाहिँ के छ आफ्नो मनोकामना, म यो काम गर्छु, मेरो यो चिज मेरो पुगो, मेरो मनको इच्छा मैले यो सोचेर आएको छु, यो मेरो काम पुरा भयो भने तिमीलाई यो चिज म चाहिँ टक्राउँछु, म यहाँ आउनेछु भनेर भन्ने हाम्रो त त्यो अब कताबाट के कताबाट के त्यस्तो भयो नि, त्यस्तो गर्नु हुँदैन।
है?
त्यो
भनेपछि तिनीहरूले सबै त्यहाँको अस्तित्व मेटाए क्या हो?
अस्तित्व त मेटिएको भन्न मिल्दैन होइन।
होइन, त्यहाँबाट अनि तपाईँले भन्नुभयो नि त
तर जुन प्रक्रियाबाट पूजा आजा हुन्थ्यो त्यो प्रक्रियाबाट नै पूजा गर्न सुरु गर्नुपर्छ। अब त्यसरी त्यहाँ त्यो चाहिँ अब फरक ढङ्गले गर्नु हुँदैन। देवी रिसायो भने यो प्रकृति माता त्यहाँ त अब भूकम्प जान सक्छ, चट्याङ चल्छ, विघ्न बाधा हुन सक्छ होइन। अब विभिन्न प्रकृति प्रकोप हुन्छ, दैविक प्रकोप हुन सक्छ होइन।
होइन, पहिलाको जे थियो त्यसलाई नै सुरक्षा गर्नु पर्थ्यो, संरक्षण गर्नु पर्थ्यो भन्ने कुरा।
अब समर्थन गर्दै जानुपर्छ, समर्थन गर्दै जानुपर्छ।
मूर्तिहरू पछि आए त्यहाँ सबै,
अब सबै पछि पहिला केही पनि थिएन, केही थिएन। ए पैसा यतै थिए उतै थिए, सुन सासाना औँठीहरू थिए, साना डल्ला सुनहरू थिए, कसैले गर्न सक्दैन थियो नि त।
सुन पुरै थियो,
52 सालसम्मै थियो नि, अनि सुनै थियो।
सुनै सुन।
अब त्यो कसैको आँट हिक्मत थिएन टिप्न सक्ने, किनभने तल आउँदा मान्छे मर्छ भन्ने थियो। बिना बादल पानी आउँथ्यो त्यहाँ, त्यस्तो शक्ति, गरङ गुरुङ बिना बादल पनि गरङ गुरुङ गर्ने त्यस्तो। अब त्यस्तो निरञ्जन निराकार त्यस्तो देउता एकदम चाहिँ शक्ति, त्यस्तो शक्ति चाहिँ तपाईँको साक्षात अलौकिक साक्षात्कार धामीहरूले कुरा गर्छन् त्यहाँ। जान्ने ज्ञानी बुद्धिमानी साँच्चै चाहिँ भूत प्रेत र चाहिँ के अरे झाँक्री आएको मान्छेले चाहिँ बोल्न सक्ने त्यस्तो, त्यो त अलौकिक शक्ति हो नि, साक्षात्कार हुन्छ त्यहाँ होइन।
अनि तपाईँले देख्नुभयो त्यो अलौकिक शक्ति, अनुभव गर्नुभयो तपाईँले?
अब मैले चाहिँ अनुभव गर्न पछि मात्रै मैले यसो भगवान् चाहिँ बोलाउँदाखेरि त्यो चाहिँ यस्तो उस्तो भन्ने आयो होइन। अब मैले खाएर गएको थिएँ,
तपाईँलाई पनि दर्शन दियो पाथिभरा माताले? मुखमुख माईले तपाईँलाई दर्शन दियो कि दर्शन दिएन तपाईँलाई ठ्याक्क?
मलाई त पटक पटक म सपनामा पनि देख्छु नि भगवान् त, सपनामा पनि भगवान् देखिन्छ नि, त्यस्तो नि, त्यो त साक्षात्कार भगवान्। म मेरो मन चित्त आत्मा सपना विपना जपना त्यही भएपछि त देखिने भयो नि त।
के भन्नुभयो त दर्शन दिँदाखेरि मुकुम माईले?
राम्रो छ त नि। अब मलाई अहिलेसम्म भगवान्का जो चाहिँ देवीकै कृपाले मलाई शुभभावै छ, राम्रो छ, रोग व्याध छैन, दुःख कष्ट छैन, डर त्रास छैन, आपद विपद छैन। अब घरद्वार वंश परम्परा चौपाई दौपाई सबै आनन्दै छ, त्योभन्दा के हुनु के
होइन, तर पाथिभरा क्षेत्रमा, शान्तिको क्षेत्रमा, आज विश्वले चिनेको ठाउँ मुकुमलुङ क्षेत्रमा गोली चल्या छ, अब अनिष्ट हुन्छ भन्छन्, तपाईँले भन्नुभयो।
होइन। गोली चल्नु राम्रो चाहिँ थिएन, चलाए त्यो चलाउनु राम्रो थिएन। अब त्यस्तो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, त्यो देउता रिसायो भने अनिष्ट हुन्छ। त्यस कारणले चाहिँ त्यो क्षेत्र लिम्बूको क्षेत्र हो, त्यो देवी पनि लिम्बूले मानेको देवी हो। हाम्रा पनि मनोकामना पुगेर हामी गएर त्यहाँ सबैलाई हामीले छेकथुन त कसैलाई छैन नि त। संसारका मान्छे म यो देवीको दर्शन गर्छु भन्दा संसारका मान्छे जान्छन् होइन। त्यसो भएको हुनाले त्यहाँ कसैको छेकथुन छैन। त्यसो हुनाले अब केवल कार्य बनाउने अन्त बनाउँदा हो नि, यी अब चाहिँ तपाईँको चाहिँ यहाँ तल बुढानीलकण्ठ माथि चाहिँ त्यो बागद्वारमा चाहिँ बनाउँदा त भइगयो होइन,
सगरमाथामा बनाउँदा भयो,
सगरमाथामा बनाउँदा भयो, अब कञ्चनजङ्घा बनाउँदा यो अन्नपूर्ण त्यो पोखराको चाहिँ उसो बनाउँदा भइगयो नि अन्नपूर्णमा ल होइन। अब त्यो चाहिने कुरा गर्नु क्या, फाइदा लिने हिसाबले जहाँसुकै भगवान्को अघिको चाहिँ पिता पुर्खाले मानिआएको, चलाइल्याएको, गरिल्याएको, अब पुजी ल्याएको चिजमा चाहिँ बाधा अर्चन पुऱ्याउनु होइन। अब अन्त भए होलान्, अन्त माने होलान्, तर त्यहाँको देवी र अन्तको देवीमा फरक छ। अब मान्छेमा पनि सबैको शक्ति एउटै हुन्छ र सबैको बुद्धि एउटै हुन्छ र सबैको ज्ञान एउटै छ र फरक फरक छ नि होइन। अब कोही डाक्टर भए, कोही इन्जिनियर भए, कोही चन्द्रमा पुग्ने चाहिँ चन्द्रयान भए, कोही वायुयानका भए, अब हामी सब कोही तल नपढ्ने मान्छे त्यो खर्दा सुब्बा मात्रै भए, अब कोही अधिक कोही सचिव भए।
कोही सुब्बा भयो तपाईँ जस्ता।
अब यो त मान्छेको चाहिने दिमाग, यो दिमागले चाहिँ ज्ञान दिन्छ, यहाँबाट आउने हो ज्ञान, ज्ञान चाहिँ अरूबाट लिने हो, दिमाग चाहिँ यहाँ सोच्न र त्यो दिएको ज्ञान चाहिँ दिमागबाट राख्नु
होइन, तपाईँ सरकारी कर्मचारी, तपाईँ सुब्बा जस्तो मान्छे कहाँबाट ध्यानी ज्ञानी बन्नुभयो तपाईँ?
होइन। अब यो त मान्छेको चाहिँ के छ भने साधना रहेछ क्या, साधना गर्दै गएपछि अब तपाईँको चाहिँ अब मैले के गर्दा हुन्छ भनेर जागिर छोडेपछि 10 वर्ष बिचमा मैले धेरै कुराहरू गरेँ। अब यो त्यतातिरको साधना त मलाई पहिला थियो, पछाडि ज्योतिषको साधना मैले गरेँ, ज्योतिषको हेरेँ। अब तपाईँको त्यसपछि धार्मिकमा चाहिँ 18 पुराणै मैले हेरेँ, 4 वेद पनि हेरेँ। अब तपाईँले 18 त ब्रह्मा विष्णु शिव भागवत पदम नारद मार्कण्डे भविष्य ब्रह्मा वेद अग्नि लिङ्ग कुर्म ब्रह्मा बाहुन सन्दवन बच्चे गौड ब्रह्माण्ड 18 पुराण जो 4 लाख श्लोक छन् त्यो मैले हेरेँ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, त्यहाँ 1 लाख मन्त्र छन्। ऋग्वेदमा काण्डहरू छन्, त्यो काण्डलाई चाहिँ काण्डका चाहिँ उसलाई चाहिँ हरफलाई चाहिँ ऋचा भनिन्छ, ऋचालाई चाहिँ सूक्त भन्छन्, सूक्तलाई मन्त्र भन्छन्। अब कोही ठाउँमा अध्याय छ, अब तपाईँको चाहिँ के अरे ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेदमा चाहिँ तपाईँको चाहिँ काण्ड भन्ने छ, कसैमा अध्याय छ, त्यस्तो छ नि। त्यसो भएकोले त्यो सबै कुरा कुरान पनि हेर्नु पर्यो, बाइबल पनि हेर्नु पर्यो, अनि त्रिपिटक वज्रयानी महायानी थेरावादी पनि हेर्नु पर्यो।
तपाईँले सबै हेरिसक्नुभयो
तब मैले अब मोटामोटी हेरेँ र अब ईश्वर भगवान परमात्मा के हो, अब मान्छेले सृष्टि गरेका र जुन चाहिँ अब अरू देउता चाहिँ मान्छेको एउटा अङ्ग मात्रै, के अरे राजाको अङ्ग मात्रै हो।
होइन? तपाईँले यसो भन्दै गर्दा
भगवान चाहिँ राम पनि राजा, अब चाहिँ के अरे विष्णु पनि राजा, ब्रह्मा पनि राजा, अब सबै राजाको एउटा अंश मात्रै, विष्णुको अंश ब्रह्मा, ब्रह्माको चाहिँ ले सृष्टि गरेको चाहिँ अब अडिदिदी रनुकारा गोरा सिंहीका कोर्दा पर्दा वैष्णव कर्दो मनु दक्ष प्रजापतिका चाहिँ 33 कोटी छोरी मध्येमा काश्यपले बिहा गरेको 13वटी। अब मनुका सन्तान मान्छे भनियो। अब मनबाट उब्जिएको, ब्रह्माका मनबाट उब्जिएकोलाई मनु, अनि मनुबाट उब्जिएकोलाई मान्छे, त्यसरी भन्ने अर्थ मलाई लाग्यो। किनभने
भनेपछि तपाईँसँग ज्योतिष ज्ञान पनि छ, सबै छ।
म ज्योतिष त ज्योतिषै भयो नि, म अब त्यो नहुने भए त तपाईँलाई त ज्योतिष त म त तपाईँ कतिवटा हेर्ने, ज्योतिष हेर्ने भनेको त नौवटा ग्रह भनेको अब सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु, अब तिनका धर्मपत्नी अथवा योगिनी भनेको पिङ्गला मङ्गला भ्रामरी भद्रिका धान्य सिद्ध उल्का सङ्कडा विकटा। अब 27वटा नक्षत्र भनेको अश्विनी भवानी कृतिका रोहिणी मृगशिरा आद्रा पुनर्वसु तिथि अश्लेषा मङ्गला पूर्वाभाद्र हस्ता तिथा स्वाति विष अन्ध जेठ मूल पुर्खा उत्तर श्रवण धन्य सदव्या पूर्व भारत उत्तर भारत रेवती 27 नक्षत्र। अब मेष वृष मिथुन कर्कट सिंह कन्या तुला वृश्चिक धनु मकर कुम्भ मीन 12 राशि। अब पूर्णे पर्या द्वितीय तृतीय चौथी पञ्चमी षष्ठी सप्तमी अष्टमी नवमी दशमी एकादशी द्वादशी त्रयोदशी चतुर्दशी औँसी भनेपछि 16 तिथि। यसैबाट हेर्ने कुरा त हो। अब भने केही पुग्दैन अनि के गर्ने, हेर्नु हेरे।
होइन, तपाईँले हेरे पुग्छ कि पुग्दैन ठ्याक्क भन्नुहोस् त।
अब अहिले म तपाईँको 3 पुस्ता म भविष्य बताइदिन्छु। अब मेरो चाहिँ अब कतिखेर मेरो अन्त्य हुन्छ म थाहा पाउँदिनँ। त्यस्तो ज्योतिष भने धामीबाट पनि केही कुराहरू आउन सक्छ, ज्योतिषमा केही पनि आउँदैन। अब राम्रो यहाँ सुन्नुहोस्, भारतवर्षमा फलादेश ज्योतिष भनेको भारतवर्षमा प्रतिपादन भएको अघि भन्नु त विभिन्न तर्क मान्छेले जता
अनि तपाईँ धामी पनि, ज्योतिष पनि, सुब्बा पनि, भनेपछि ज्योतिषभन्दा धामी शक्तिशाली यहाँ?
त्यो धामी त तपाईँको चाहिँ हाम्रो मलाई तपाईँको चाहिँ उहाँ बझाङमा तपाईँको चाहिँ 100-150वटा दाँतले खसी काट्यो, बोका काट्यो, बोका काटेर बलि त्यस्तो गऱ्यो। अब उम्लिरहेको तेल चाहिँ स्वाटा एक मग पियो, उम्लिरहेको तेल रोटी पकाएर तेल टाउकामा छर्यो, यत्रो माथि चाहिँ के अरे 100 मिटर माथिबाट तल फाल हानेर देखायो, 10 भारी घुङ्रामा चाहिँ टेकेर हिँड्यो। धामीमा त अब शक्तिहरू हुन्छ, तर पुरोहित पण्डितहरूमा त्यो शक्ति छैन। लु बाजी राखेर आगामा पस्ने, बाजी राखेर भोको छिनाउने, बाजी राखेर चाहिँ त्यो तपाईँको माथिबाट रुखबाट फाल हान्ने, रोटी पकाउँदै घुमाउने रोटी सेलरोटी पकाउँदै गरेको तेल पिउने, त्यस्तो शक्ति देखाउनु पऱ्यो नि त। कोइला खाने, बत्ती नि मुखमा राखेर फेरि फुकेर फाल्ने, त्यस्तो शक्ति धामीमा हुन्छ।
अब
होइन, तपाईँ धामी कि ज्योतिषी, तपाईँ सुब्बा कि के त त्यसो भए?
होइन, म त धामी ज्योतिष त्यस्तो त होइन कि, तर मलाई आउने ज्ञान चाहिँ भनेको मैले तपाईँलाई त्यस्तो हेरेर यिनै चिजबाट हेर्ने हो भने
होइन, तर अहिले माता धामी झाँक्रीहरू सबै चाहिँ ठगी खाने मेलो गरे भनेर बदनाम छन् यहाँनिर।
होइन, यसो होइन, कुरा त अब धामीकै पनि सबै पुग्छ भन्ने कुरा चाहिँ होइन, होइन? त्यही लागो लगाउनेसम्म मात्रै हेर्ने हो, धामीले पनि भविष्यवाणी त गर्न सक्दैन, सक्दैन।
अनि तपाईँ भविष्यवाणी गर्नुहुन्छ?
म कहाँ गर्नु, पुग्दै पुग्दैन गरेर मारिहाल्छ नि मान्छेले, नचाहिने कुरो बोल्नु हो। अब ज्योतिषबाट नि पुग्दैन, धामीले पुग्यो भन्ने फलाक्ने हो, त्यति हो। फलाकेर तपाईँको मनस्थितिलाई नै चेन्ज गरेर तपाईँको दिमागलाई मरेर तपाईँको चाहिँ यो भित्र भएको पिरोलाई हटाएर चाहिँ एकतिर तपाईँको चाहिँ मन चित्त आत्मालाई एकतिर ल्याउन चाहिँ मेरो आफ्नो काम हो। तपाईँको रोगै निको पार्ने भन्ने कुरो चाहिँ मेरो होइन।
होइन, तर क्यान्सर रोगै निको पार्छौँ भन्छन् यहाँनिर धामी झाँक्रीहरूले, बज्रै पारे भन्ने कुराहरू छ, कति त पानी पारे भन्ने कुरो छ यहाँनिर।
कहाँ हुनु त्यस्तो, त्यो त होइन। जुन तपाईँले अब होइन, जुन अब तपाईँलाई मैले अघि भने दुख्ने, घोट्ने, पोल्ने, मन चित्त आत्मा उडाउने, डुलाउने, घुमाउने, अब सपना विपना चेतनामा आउने, छक्क्याउने, झुक्याउने जस्ता कुराहरूलाई चाहिँ अब मनलाई चाहिँ नि त्यसको एकतिर पार्ने क्या, एकतिर पारिदिने काम चाहिँ हो। अब त्यसको रोगै निको हुन्छ भनेर फुकेको होइन, त्यस्तो कहाँ हुन्छ? दबाई गर्नु पर्दा अहिलेको वैज्ञानिक युगमा 21औं शताब्दी त्यस्तो गरेर मिल्छ?
होइन, तर यहाँ त भन्छ नि अस्पतालले ठिक नगरे, डाक्टरले ठिक नगरे, हामीले ठिक पार्यौँ, निको पार्यौँ, स्वाट छु मन्तर गऱ्यौँ भन्छ नि यहाँ।
ए कहाँ हुन्छ त्यो? त्यो त्यो म तपाईँलाई साँच्चै भने म 3 घन्टा त सरासरी फलाक्ने मान्छे हुँ। कुन चाहिँ फलाक्छ 3 घन्टा ल्याउनु न। म त नेपालकै मात्रै 3 घन्टा देवी देवताको, यो त तपाईँले त मलाई एक अंश पनि भनेको छैन।
होइन, 3 घन्टा 2 मिनट फलाइदिनुहोस् त जनतालाई, तपाईँले 2 मिनट फलाएर देखाउनु न।
3 घन्टा म एक मिनट सुन्नु न, 3 घन्टा चाहिँ नि म फलाक्ने मान्छे हो कि। त्यसो भएले यहाँको त नेपालका त म 77 जिल्ला मध्येमा 75 जिल्ला घुमेको, सबै ठाउँको चाहिँ भौगोलिक स्थिति।
अब दुईटा जिल्ला कहाँ कहाँ घुम्नु बाँकी?
अब तपाईँको दुईवटा जिल्लामा चाहिँ नि अब यो मनाङ गएको छुइनँ, यता यो मनाङ गएको छुइनँ, अनिखेर चाहिँ नि उसमा चाहिँ नि सदरमुकाम नपुगेको त्यो पनि मनाङ र अनि त्यो उसमा चाहिँ गएको छैन, के अरे डोल्पामा, त्यति दुई ठाउँमा बाहेक अरू सबै म हुम्ला पनि अस्ति बसेरै आएको, हिल्सा पनि गएको, कैलाश पनि गएको।
होइन, 2 मिनट फलाएर देखाउनु न तपाईँ, 3 घन्टा फलाक्ने मान्छे।
होइन अहिले नफलाकौँ, फलाक होइन अहिले होइन।
होइन, फलाक्नुहोस् तपाईँले, फलाक्नुपर्छ जनतालाई।
अब यो बिना पूजा अब चाहिँ देउता भकाएर मात्रै फुक्ने मन्त्र छन् कि, फक्ने त म 3 घन्टा फलाक्ने नि। तपाईँको यो त चाहिँ तन्त्र मन्त्रको त मसँग त कुरै छैन नि, त्यस्ता कति आउँछन् आउँछन् नि।
होइन, गुरुलाई क्षमा मागेर चाहिँ फलाक्नुहोस् न तपाईँले।
होइन क्षमा नमागौँ अहिले, तपाईँलाई क्षमा नमागौँ होइन। अब अहिले देवी पाथिभराकै शक्तिबाट चाहिँ बोल्दैछु होइन, अब फेरि त्यही फर्केर जानुपर्ने हुन्छ। त्यसो भएको हुनाले तपाईँलाई
होइन, योगेश भट्टराईजीले भन्नुभएको थियो, त्यसो भने योगेश भट्टराईजीले भन्नुभएको थियो त्यो लिम्बूहरूको पेवा होइन त्यो भनेर हिजो भन्नुभएको थियो, सुन्नुभयो?
होइन, अब पेवा कसको हो कसको होइन त भोलि भावी दिनले देखाउँछ। अघि राजाले पनि पेवा होइन भन्दा भन्दै साथ सत्ता छोड्नु पर्यो, भोलि कसले के छोड्नुपर्छ त्यो त्यतिखेर भावी दिनले देखाउँछ। अहिले भनिहाल्न मिलेन। राणाले पनि मेरै भन्थ्यो, पञ्चायतले पनि मेरै भन्थ्यो, राजा ज्ञानीले पनि मेरै भन्थे। अब कसले के छोड्नुपर्छ भावी दिनले देखाउने हो, अहिले देखाउने होइन।
होइन, लिम्बूहरूले त्यहाँ चाहिँ एकल काँटे गर्नु हुँदैन, उनीहरूको मात्र पेवा होइन, यो सारा नेपालीको हो। हुन त सारा नेपालीको हो, सारा विश्ववासीको हो चाहिँ हामी मान्छेहरूको।
होइन, देउता त व्यक्तिको त हुँदैन, त्यो समाजको मात्रै नहोइन।
अनि
तर त्यहाँ मान्ने प्रक्रियामा चाहिँ फरक भयो भन्न खोजेको हो नि त।
हो,
त्यहाँ जसरी भगवान्को भक्त गरेर जाँदाखेरि त दुःख कष्ट गरेर जानुपर्छ भन्ने शास्त्रमा लेख्ने, अब त्यहाँ चाहिँ नि अब डिस्को डान्स गरेर चाहिँ होटल खोलेर चाहिँ सारा कुरा गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ गलत हो क्या। किनभने त्यहाँ भएपछि त त्यहाँ बस्ने अब टोइलेट बाथरुम ती बनाइदिनु पर्यो, त्यो तपाईँको होटल बनाइदिनु पर्यो, त्यो त अल्गो नामै पाथी पाथी जस्तो अल्गो हो नि। पारिपट्टि मानवभारा छ, उतापट्टि कञ्चनजङ्घा छ, यसोपट्टि चाहिँ नि कुम्भकर्ण छ। म त गएको मान्छे हो नि त, म त लेले पनि गएको, घुन्सा पनि गएको, अनि तपाईँको चाहिँ के अरे ओलाङचुङवाला पनि गएको, मलाई त सबै थाहा छ नि त। त्यसो भएको हुनाले चाहिँ अब त्यहाँ त्यसो गर्नु हुँदैन। त्यो साक्षात्कार देवी भएको ठाउँमा अब जे जसरी पहिला मानेको त्यहीतिर जानुपर्छ। अब
होइन, उहाँले भन्नुभएको छ हामी गोली चलाएर भए पनि हामी बनाएर छोड्छौँ भनेर।
होइन, चलाउनु त जसले पनि चलाउने नि, चलाउनु त हिजो त नि ब्रिटिसले पनि 200 वर्ष 202 वर्ष भारतमा शासन गर्दाखेरि गोली चलाउने गरेको हो नि त। अब त्यो छोड्नुपर्छ, त्यो दिन पनि नआउने भन्ने कुरा राजाले पनि चलाएकै थियो नि, थिएन र? लिम्बूको किपटै खाएको हो नि त, महेन्द्रले किपटै खाएको थियो, जिमी भूमि खाएको थियो, सारा कुरा गरेको थियो होइन। राईको पनि सुब्बा सुब्बा खाएको थियो, त्यो पगरी खोसेकै थियो। त्यो समयले के ल्यायो, समयले के लान्छ र के दिएर जान्छ भन्ने कुरो समयमा, समय भनेको त बलवान हुन्छ, यो मान्छेको भोगाइ नै समयमा रहन्छ क्या।
अनि त्यसो भने कसै
तपाईँको त्यसलाई अब वार्षिक कुरा त्यो केबल करको नामै नलिउँ, खारिज गरौँ, सकिगयो।
होइन, अब 27 गतेसम्म वार्ता।
अब राई लिम्बू, तपाईँहरू पनि राई लिम्बू नै होइन, होइन के हो, राई लिम्बू नै हो।
हो हो,
राई लिम्बूले त अब तपाईँले त चाहिँ छेत्री बाहुनलाई किन भोट दिने, आफ्नै तिनीहरूलाई भोट दिनु अनि सत्तामा आफू पनि पुग्नु नि, त्यो कुरो त्यो हो नि त। मेरो भनाइ त त्यो हो नि, मैले रिस गरेको होइन नि, कसैले रिस गर्नु परेको पनि छैन।
होइन, उहाँहरूले 27 गतेसम्म, सुन्नुहोस् न, तपाईँ होइन, तपाईँले सुन्नुहोस् न, 27 गतेसम्म वार्ता गरेर रोकेको छ, अब फेरि बनाउँछौँ भनेर लागेको छन् यिनीहरूले।
तर कहिल्यै पनि नउठ्ने नझुक्ने, होइन बनाउँदैन
कतै किराँत समुदायलाई धोका दिनलाई, मुकुमलुङलाई चाहिँ धोका दिनलाई त यिनीहरूले त्यो षड्यन्त्र रच्या होइन?
होइन। अब त्यहाँ भएका सशस्त्र पनि फर्काउनुपर्छ सरकारले, कुरा बुझ्नुभयो। ती घाइते भएका मान्छेहरूलाई पनि क्षतिपूर्ति दिनुपर्छ र त्यो उपचारको खर्च पनि दिनुपर्छ। र अब त्यहाँ पहिलाको जस्तो किसिमको वातावरण छ त्यस्तै वातावरण पारिदिनुपर्छ। के भयो त, हाम्रै देशभित्रको देवी हुन्, देशभित्रकै लिम्बू हुन्, त्यसलाई चाहिँ अप्ठ्यारो पार्नु हुँदैन कसैले पनि।
यदि पार्यो भने
पार्दैन। अब पार्ने चाहिँ मैले देखेको छैन।
होइन, सरकारले घुँडा टेक्यो त्यसो भने।
घुँडा टेक्यो त किनभने सम्झौता हुने कुरामा घुँडा टेक्यो होइन, कसले कति छोड्ने कसले कति लिने हुन्छ क्या, सम्झौता भने त्यो हो नि त। अघि माओवादी कालमा वार्ता हुँदाखेरि यो कुरो त मान्ने, यो कुरो म मान्ने भन्ने।